मेसिनको मर्मत र सामान्य समस्या कसरी समाधान गर्ने? सधैँ उत्पादन सुरु गर्नु अघि मेसिनका चल्ने पाटपूर्जाहरूमा मोबिल वा ग्रिज लाउनुहोस्। मोल्ड प्लेट सजिलोसँग चलिरहनको लागि लिभरलाई माथि र तल गरिरहनुहोस्। लिभर तल माथि गर्दा बीचमा रोक्ने अथवा झट्का दिने नगर्नुहोस्। सुनिश्चित गर्नुहोस् कि लिभरलाई तान्दा सबभन्दा तल पुगिसकेपछि मोल्ड प्लेट मोल्डको माथिल्लो भागको बराबर स्थानमा रहोस्। मोल्ड प्लेट एक स्तरमा हुनुपर्छ र सबै पक्षबाट बराबर उचाइमा हुनुपर्छ। हरेक दिनको अन्तमा मेसिनको सावधानीपूर्वक सफाई गर्नुहोस्, विशेष गरी मोल्ड र गाइड। हप्तामा एक वा दुई पटक गाइड तथा अन्य चल्ने पाटपूर्जामा मोबिल अथवा ग्रिज लगाउनुहोस्। प्रत्येक इट्टाको उत्पादनपछि मोल्डलाई सफाई चाहिन्छ कि चाहिन्न जाँच्नुहोस्। मोल्डको भित्री भाग र मोल्ड प्लेटलाई राम्ररी सफा गर्नुहोस्। मोल्ड प्लेट हटाउनुहोस् र भित्र सफा गर्नुहोस्। गाइड रेलहरू हटाउनुहोस्, सावधानीपूर्वक सफा गर्नुहोस् र मोबिल अथवा ग्रिज लगाउनुहोस्। जब लिभर अड्किन्छ वा धेरै साह्रो हुन्छ। यदि मोल्ड प्लेटभित्र वा गाइड रेलहरूको बीचमा फोहोर अड्किएको छ भने जाँच गर्नुहोस्। यदि त्यस्तो छ भने मोल्ड प्लेट र गाइड रेल हटाउनुहोस् र यसलाई ठिक पार्न राम्ररी सफा गर्नुहोस्। जब इट्टा सम्म हुँदैन वा यसका विभिन्न भाग अलग अलग उचाइका हुन्छन्। मोल्ड प्लेट हटाउनुहोस् र मोल्ड प्लेट समायोजन गर्ने नटहरूलाई यसरी मिलाउनुहोस् कि सबका टुप्पाहरू एकै उचाइमा रहून्। जब इट्टा मोल्डसित टाँसिन्छ। सामान्य कारण यो हो कि मिश्रणमा पानी धेरै वा बालुवा कम भएको छ। यसलाई ठिक गर्न बालुवा थप्नुहोस् वा मिश्रणमा कम पानी प्रयोग गर्नुहोस्। यसको अर्को कारण इट्टा झिक्दा मोल्ड प्लेट चाहिने उचाइसम्म नपुगेको पनि हुन सक्छ। निश्चित गर्नुहोस् कि मोल्डको उचाइ स्तरित राख्ने नटहरूलाई मिलाई मोल्ड प्लेट र मोल्डका माथिल्ला भाग एकै उचाइमा रहून्। जब थिच्दा इट्टाहरू चर्किन्छन्, सेन्टर लाइन क्र्याक। कोरहरू लुज अथवा एकै लाइनमा नहुँदा यो समस्या आउँछ। लुज भएमा कोरलक प्लेटहरूका तलका स्क्रूलाई कस्नुहोस्। कोरहरू एकै लाइनमा नभए तिनीहरूलाई सोही स्क्रूहरू मिलाई एक लाइनमा ल्याउनुहोस्। अब सुनिश्चित गर्नुहोस् कि लक प्लेटहरू प्वालहरूसित मिलुन्। जब इट्टाको उचाइ बढ्छ। इट्टाको उचाइ बढेमा प्रायजसो यी दुईवटा समस्याहरूको समाधान गर्नुपर्ने हुन्छ। 1. रोलरहरू बिग्रिएमा।
लिड बिग्रिएमा। यसलाई ठिक गर्नको लागि रोलर भित्र र बाहिर र लिडको फोटो खिच्नुहोस् र बिल्डअप नेपाललाई सम्पर्क गर्नुहोस्।